नमस्कार दर्शकबिन, यतिखेर झापा जिल्लाबाट यस्तो घटना बाहिरियो जुन चाहिँ आफ्नै श्रीमानले आफ्नै श्रीमतीलाई विभत्स हत्या गरेको छ।
बाबुले आमा मार्यो भन्दै चिच्याउँदै निस्किँदाखेरि थाहा भयो होइन, 5:30 बजीतिर।
राति 5:30 बजी नै, त्यो पनि आफ्नो कोठाभित्र थुनेर घोडा चढी छ्याक छ्याक काटेर विभत्स हत्या गरेको छ।
हजुर हजुर, खुट्टामा टाँसेर खुनै खुन्थ्यो। अनि लु यता भित्र त जानु नहुने रहेछ भनेर यताबाट हेरेको त यो भेगुत्ता बसे जस्तो घपलक्कै बसेको थियो।
आखिर यो घटना किन हुनु पुग्यो त? यहाँको नालीबेली तपाईँहरूमा जस्ताको उस्तै भिडियोमा राख्ने कोसिस गरेको छौँ र हामीले यहाँनिर स्थलगत रिपोर्टिङ लिनको लागि यहाँका स्थानीयहरूसँग जस्ताको उस्तै कुराहरू भने तपाईँहरूमा राखिसकेको छौँ।
भने नि दिवस भएर बसेको, अनि फेरि बिचमा मिलेर बसे हुनु खोजेको।
र तपाईँहरूलाई लागेको मनको कुरा जस्ताको उस्तै कमेन्ट बक्समा पनि लेख्नुहोला।
म पनि मर्छु भनेर ऊ त्यो पिलरमा उसको टाउको दुई तिनचोटि डङ्की डङ हान्यो पोलमा।
त्यो बिजुलीको पोलमा टाउको ठोकाउनुहुन्छ।
हजुर,
आखिर यो ठुलो घटना किन हुनु पुग्यो त? आखिर यस्ता घटना नेपालमा दिन प्रतिदिन बढिरहेको छ त। आखिर यो घटना रोक्नको लागि के गर्नुपर्छ त? सम्बन्धित निकायहरूले यो कुरामा पनि अलिकति ध्यान दियोस्। श्रीमान श्रीमतीको सामान्य विवाद हुँदाखेरि श्रीमानले आफ्नो श्रीमतीलाई चट्टे घाँटी छिन्नेरी काट्नुपर्ने के थियो त? यसको रहस्य अथवा यो घटनाको नालीबेली हामीले जस्ता उस्तै भिडियोमा राख्ने कोसिस गरेको छौँ। लागौँ भिडियोतर्फ। यो घटना चाहिँ कति बजी घटेको थियो?
यो हिजो अन्दाजा त्यही 5:30 बजी 5:45 बजी त्यस्तैमा भएको।
त्यतिखेर भएको।
हजुर हजुर,
खास यो घटना हुनुमा चाहिँ के रहेछ यहाँभित्र चाहिँ?
यो घटना हुनु चाहिँ अब उहाँको बुवा बिमार भएर बिर्तामठदेखि अब ल्याउँदाखेरि अलिकति खर्च भएछ। त्यो छोरालाई निकालेर उकासेर ल्यायो। त्यहाँदेखि अब त्यो बुहारीले अथवा त्यो मर्ने मान्छेले त्यो पैसा किन चलाएको, त्यो बुढा मान्छेलाई किन त्यसरी लगाइदिएको भनेर भानाभारी भएछ। भानाभारी हुँदाखेरि अनि के बाउ हुन त अब सबैले बाउ भनेको त अब उकासेर त ल्याइन्छ नि होइन। अनि त्यो ससुरा, उसको ससुरा भनौँ न, अब पहिलेदेखि उनीहरूको त भानाभारी भएको हो, मुद्दा चलिराखेको, तर मुद्दा पनि त्यो सिद्धेर मिलेर बसेकै थियो।
बाउ मतलब ससुराबालाई, बुढाबुढी छुट्नेसम्म भएको थियो।
त्यस्तो भएको थियो। अनि त्यो जुन त्यो केटासँग पनि दिवस भएर फेरि बिचमा मिलेर बसेको, हजुर मिलापत्र भएको हो।
फेरि मेलापत्र गरेर बसेको।
अनि त्यहाँ यहाँ बसेर अब मिलेर बसेको थियो। तर यो घटना भएको चाहिँ कसैलाई यहाँ थाहा भएन भन्दाखेरि उहाँको छोरा र छोरी 10-12 वर्षको छ होला हौ त्यो छोरो चाहिँ, उसैले देखेर यहाँ उफ्री निस्क्यो। अनि बाबुले आमा मार्यो भन्दै चिच्याउँदै निस्किँदाखेरि थाहा भयो होइन, 5:30 बजीतिर।
राति 5:30 बजी नै,
हजुर हजुर, बेलुकाको हो। त्यतिखेर चाहिँ थाहा भएर चिच्याउँदै आयो। अर्को त्यहाँ छिमेकी पनि के भयो अरे भनेर आयो। अनि हामी त अब त्यहीँ तलतिर हो कि यही घर हो। अनि उहाँले त्यहाँ मेरो नातिले पो अनि को पो बाज्न थाल्यो भनेर त्यहाँबाट हेऱ्यो। म त अब बाज्न थाल्यो भनेर छुट्याउनुको लागि यसो आउँदा त खुनै खुन छ घरमा।
घरमा यताभित्र यहाँभित्र बाहिर।
ल होइन, भित्र पनि अब भित्र त मैले नहेरी उता बाहिर खुट्टाबाट टाँसेर खुनै खुन थियो उता अब खुट्टामा टाँसेर खुनै खुन थियो। अनि लु यता भित्र त जानु नहुने रहेछ भनेर यताबाट हेरेको त यो भेगुत्ता बसे जस्तो घपलक्कै बसेको थियो।
को श्रीमती चाहिँ भेङ्गुदा बसेको बसिरहेको थियो।
श्रीमती मर्ने
अनि त्यसमा चलमल गरेको थिएन उहाँ।
थिएन थिएन थिएन। अनि भेगुत्ता जस्तै घोप्टो परेको थियो।
अनि
अनि अब त्यहाँदेखि त अब सत्य
त्यतिखेर चाहिँ जुन उहाँको श्रीमान चाहिँ कहाँ हुनुहुन्थ्यो?
त्यहाँ यहीँ कराउँदै थियो, कराउँदै थियो।
के भन्दै हुनु?
अब म पनि मर्छु भनेर ऊ त्यो पिलरमा उसको टाउको दुई तिनचोटि डङ्की डङ हान्यो पोलमा।
त्यो बिजुलीको पोलमा टाउको ठोकाउनुहुन्छ।
हजुर, अनि
त्यतिखेर तपाईँहरूले चाहिँ श्रीमती मारिसकेको छ भनेको चाहिँ थाहा पाउनु भएको थिएन।
थाहा भयो त्यतिखेर थाहा भइसक्यो। किन यस्तो गर्यो भनेर हामीले त करायौँ नि, त मान्छे त कुमान्छे रहेछ भन्दै करायौँ। अनि त्यतिखेर अब म कुमान्छे नै भयो, म पनि मर्छु भन्दै अब त्यहाँ ठकायो। तर त्यहाँ एकजना भाइले फेरि समातेर त हात पछाडि बाँध्यो, बाँधिहाल्यो नि, अब भाग्छ कि क्या क्या भनेर।
बाँधिहाल्यो।
अनि एकछिनमा पुलिसहरू निकै बेरमा मात्रै आयो।
टाढो पर्छ नि त यहाँ नेपाल प्रहरी आउनु त निकै टाइम लाग्छ नि त होइन?
हजुर
माथि झिलझिलीबाटै आउने होला नि त यहाँ त होइन?
झिझलीबाट नै।
हजुर।
शिवगञ्जबाट हो।
ए ए त्यति बेलासम्ममा जस तपाईँहरूले समातेर यहीँ राख्नुभएको थियो, भागेको थिएन होइन?
ए खोइ को हो त्यो, कहाँबाट आयो त्यो मैले त भागेको थिएन, होइन भाग्नु पाएन।
अनि उहाँले सोध्नु भएन कि किन आफ्नो श्रीमतीले त्यस्तो जघन्य अपराध गर्नुभयो भनेर सोध्नु भएन?
अब सोद्धाखेरि अब के भयो, अब म त यस्तै अब ताती गयो हाने भन्छ नि, अब के भन्नु र। अब
उहाँको छोराछोरी चाहिँ कतिजना?
दुईजना छ,
दुईजना हो।
ठुलो चाहिँ छोरो।
उहाँहरू चाहिँ कोही पहिले पनि बाँच्ने गर्थ्यो कि?
पहिले त अब त्यो त अघि भन्यो नि दिवस भएर बसेको, अनि फेरि बिचमा मिलेर बसे, हुनु खोजेको, बिचमा मिलेको, मिलेर गरी खाँदै थियो।
ए बिचमा मिलेर बसेको। ए ए
अब गाडी पनि त्यो अब त्यही हो, त्यो पैसा खर्च हुँदाखेरि म भोलि कमाएर दिन्छु तँलाई भन्दाखेरि अब खोइ के चाहिँ भयो भयो। अब
मतलब सानो पैसाको विवादले गर्दाखेरि नै आज आफ्नो ज्यान गुमाउनु पर्यो श्रीमतीले,
9,000 मात्रै भएको अरे त्यो खर्च पनि उपचार गर्दाखेरि त्यति नै हो सर, त्यति नै हो भएको होला।
बुबाले उपचार गर्दाखेरि। त्यतिमै त्यस्तो भएको है। यो जुन तपाईँले यो घटनाको यो यहाँ हेर्दाखेरि उहाँले चाहिँ के के ठाउँमा काटेको रहेछ आफ्नो श्रीमतीको?
हजुर खै त्यति घाउ देखिएन, अब घोप्टो परेको थियो अघि घाँटीमा यसो यसो घोडा चढेर नै काटेको जस्तो लाग्छ, यसो
भनेपछि श्रीमतीमाथि घोडा चढाएर खुकुरीले छ्याक छ्याक हानेको छ है,
हानेको होला घाँटीमा, घाँटी।
घाँटीमै छ है,
तर चोट त देखिएन है फेरि, अब यता बाहिरबाट हेरेको घोप्टो परेको थियो, अब आखिर यहाँ अरू ठाउँमा त थिएन कि, अब यहीँ नै होला, रगत थियो,
रगत पुरा रगत रक्तमय थियो। तपाईँहरूले हेर्दाखेरि चाहिँ त्यो बिरामी टलमल गरेको थिएन, एकदम भ्यागुता जस्तो बसिरहेको थियो है।
थिएन, बेहुता जस्तो थिएन, चलमल थिएन।
आउनु न दाइ तपाईँ पनि। ए तपाईँ पनि देख्नुभएको दाइ? ए ए अनि तपाईँ आइसकेपछि नि यहाँनिर उहाँको आफन्तहरू नानीहरू चाहिँ के गर्दै हुनुहुन्छ यहाँनिर?
त्यो पनि आफन्त नानीहरू चाहिँ अब अहिले उहाँको ठुली आमाले लगेको छ।
नानीहरू लानुभयो।
त्यस्तै होला, त्यस्तै होला हौ, यत्रो यत्रो छ
अनि त्यस पछाडि तपाईँहरूले यहाँ आउनुभयो, राति नै सबले लिएर जानुभएछ यहाँबाट होइन?
सबैले। उता
तपाईँहरूकोमा यस्तो घटना पहिले पनि घटेको थियो?
यहाँ त थिएन अझ यस्तो चाहिँ, यो अचम्म भयो पहिलोचोटि।
पहिलोचोटि यो घटना?
हुन त अब यहाँ छरछिमेकमा यहाँ माथि पनि पोहोर परार चाहिँ भएको छ, उही बुढी नै माऱ्यो बुढाले, अनि तर त्यो सेनै लागे जस्तो छ हौ।
ए यहाँ ए अँ अँ सेह नै लाग्यो जस्तो छ, सेह नै लागे जस्तो छ यहाँनिर, सेह लाग्दै लाग्दै आए जस्तो छ।
हजुर हजुर हजुर
अनि यो खास गरी चाहिँ मेन झगडाको निचोड भनेको चाहिँ त्यही पैसाकै लेनदेनमा चाहिँ आफ्नो श्रीमती मार्नु पुग्यो यहाँनिर होइन?
त्यति नै हो त्यो पैसा। हजुर त्यही 9,000को बारेमा त्यति नै हो,
त्योभन्दा अगाडि चाहिँ उनीहरू बाज्ने जुत्ने त्यस्तो थिएन होइन?
थिएन थिएन, सुनिएन।
त्यही एकचोटि डिभोर्सको लागि पुगेको थियो। त्यो चाहिँ के भएर चाहिँ डिभोर्समा पुग्नु खोज्नु भएको रहेछ उहाँहरू चाहिँ,
हजुर खै त्यो बारेमा चाहिँ म पनि जान्दिनँ है सर, भएन।
त्यो भन्नु थाहा भएन है। हस्, हुन्छ हुन्छ।
ल।